सबैलाई नमस्कार। हामीलाई सुनिराख्नुहुने महानुभावहरूलाई हामी विशेष गरिकन पश्चिम बङ्ग सरकार सूचना एवं संस्कृति विभागबाट हामी सम्पूर्ण दार्जिलिङका लोकल कलाकारहरू भेला भएर चाहिँ आज सर डिएमसँग हाम्रो निवेदन थियो कि हाम्रो निवेदनमा चाहिँ जस्तो प्रकारले अन्य हाम्रो फिल्डहरूमा जुन चाहिँ रिमुनरेसनका कुराहरू छन् है, बढोत्तरी भइराखेको छ, अनि हाम्रो लोक प्रसार प्रकल्पका कलाकारहरूको चाहिँ 10 वर्ष जस्तो भइसक्यो है हामी अपोइन्ट भएको। यति 10 वर्षसम्ममा पनि केही नहुँदाखेरि चाहिँ आज हामीलाई वातावरणले यहाँसम्म ल्याइ पुऱ्यायो। त हाम्रो पनि लोक प्रसार प्रकल्प दार्जिलिङका हामी जति कलाकारहरू छ पाइराखेको रेम्युनरेसनहरूमा चाहिँ बढोत्तरी हुनुपर्छ। अनि हाम्रो लोक प्रसार प्रकल्पका हाम्रो कलाकारहरू पनि सरकारको नजरमा अलिकति एक्टिभ रूपमा देखाइदिया जाओस् भन्ने हाम्रो उद्देश्य छ। अनि त्यही उद्देश्य लिएर हामीले मेमोरेन्डम पत्रचार गरिकन सर डिएमकोमा हामीले छोडिराखेका छौँ। उहाँलाई भेट गर्न सकेनौँ, तर तारिक हामीलाई दिनेछन्। फेरि पनि उहाँकन आइकन हामी उहाँसँग भेटघाट गरेर यो विषयलाई फेरि पनि हामी एक्टिभ गर्ने निर्णय गरेका छौँ। त हाम्रो माग यही छ, जस्तो प्रकारले अरू फिल्डहरूमा रेम्युनरेसनका कुराहरू बढोत्तरी भइराखेको छ, हाम्रो दार्जिलिङ क्षेत्रमा भएका कलाकारहरूको पनि जुन चाहिँ पाइराखेको यो रेम्युनरेसन जो छ सरकारले दिइराखेको, यसमा चाहिँ बढोत्तरी होस् भन्ने चाहिँ हामी सबैजनाको आवाज चाहिँ यहाँ ल्याउनको निम्ति हामी आएका छौँ। अनि यो प्रेस विज्ञप्तिबाट पनि हामी तपाईँलाई जनाइराखेका छौँ, जतिजना पनि यो सम्बन्धित हुनुहुन्छ दया गरिकन हाम्रो आवाजलाई चाहिँ हाम्रो मुख्यमन्त्रीसम्म चाहिँ पुर्याइदिनुहोस् भनिकन हामी निवेदन गर्छौँ।
अब जुन प्रकारले अब दार्जिलिङमा एउटा स्थानीय एउटा सरकार रहेको छ जिटिए, जुन राज्य सरकारसँग एउटा गठबन्धन भएर चलिरहेको छ, यहाँको सरकारलाई पनि तपाईँहरूले एउटा निवेदनको लागि के सोच्नु भएको छ?
यो त हामीले सोच्नु नै पर्छ, अवश्य पनि जानै पर्छ। क्षेत्र प्रशासनलाई नागेर हामी त जान सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अब यो सकेपछि चाहिँ हामी सरसल्लाह गरिकन चाहिँ हामी क्षेत्र प्रशासन चिफ प्रमुखसँग भेटेर हामी यो विषयलाई अगाडि बढाउने नै छौँ।
नमस्कार, हामी सम्पूर्ण दार्जिलिङको कलाकारहरू आज यहाँ भेला भएका छौँ। कारण हामीले हाम्रो कलाकारहरूको मागको अनुसार हामीले डिएमलाई भेट्नको लागि अनि डिएम मार्फत चाहिँ हाम्रो सुश्री राज्य ममता ब्यानर्जी राज्य मन्त्रीलाई हाम्रो महिनावारीको जुन चाहिँ हाम्रो भत्ता छ त्यसमा पनि बढोत्तरी गरिदिनुहोस् भन्ने माग लिएर हामीले आज मेमोरेन्डम चढाउन आएका थियौँ। हामीले डिएम सरलाई भेट्नु त पाएन, तर हामी बिचमा फेरि आउनेछौँ। हाम्रो माग चाहिँ यही रहेको छ, हाम्रो राज्य मन्त्री ममता ब्यानर्जीले जसरी अरू डिपार्टमेन्टहरूमा बढाइदिनु भएको छ त्यसरी नै हाम्रो कलाकारहरूमाथि पनि विचार गरिदिनुहोस् भनेर हामीले मेमोरेन्डम चढाएका छौँ। अनि यो साथै हामीले हाम्रो क्षेत्रीय प्रशासनको हामीले यहाँको सरहरूलाई पनि भेट्ने निदो गरेका छौँ। यही विषयमा हामीले भेट्न जाने विचार गरिराखेका छौँ।